माया सरर ज्यान लिने तरबार भो। मलाई मुटु सरर दिनेको घरबार भो। मलाई मुटु सरर दिनेको घरबार भो। मलाई मुटु सरर दिनेको घरबार भो। नमस्ते, म लोक तथा दोहोरी गायक रेशम निर्दाेष। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै युटुब च्यानल रेशम निर्दाेष युटुब च्यानल। अझै पनि तपाईँहरूले मेरो युटुब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन, लाईक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने अझै भर्खरै सब्स्क्राईब गरिदिनु होला, लाईक गरिदिनु होला। यस्तै यस्तै किसिमका अर्गानिक मौलिक गीत सङ्गीतहरू सुन्नको लागि सधैँभरि रेशम निर्दाेष युटुब च्यानलमा जोडिनु होला र आडैमा रहेको बेल आइकनलाई पनि यसो क्लिक गरिदिनु होला। मेरा थुप्रै गीत सङ्गीतहरू, मेरा थुप्रै अपडेटहरू तपाईँहरूले पाउनुहुनेछ, रमाउनुहुनेछ सबैजनालाई। विशेष गरी देशमा अहिले लकडाउन भइरहेको छ। कोरोनाले संसारभरि टाउको दुखाइ छ। हाम्रो देश पनि यो कोरोनाबाट अछुतो पक्कै पनि छैन। हाम्रो देशमा पनि लगभग लगभग 8-9 जनालाई कोरोना देखिसकेको छ र जो जसलाई देखिनु भएको छ उहाँहरूले पनि आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, औषधि उपचार टाइममा गर्नुहोला र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक, आफन्तजन, साथीसङ्गी, इष्टमित्र र त्योभन्दा पनि बढी नेपाली मौलिक गीत सङ्गीतलाई मनदेखि नै मन पराइदिनु हुने आदरणीय दर्शक रूपी आदरणीय भगवानहरू, जो मनहरू तनहरू सबैजनाप्रति म हार्दिक सम्मान दिन चाहन्छु र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। नेपाली वर्ष 2077 अब हाम्रो नजिक नजिक आइपुगेको छ र यो लकडाउनको समयमा पनि म तपाईँहरूलाई यसरी यो शान्त वातावरणमा, यो जङ्गलमा र यो रुख, यो चिलाउनेको रुखमुनि बसेर म तपाईँहरूको माझमा यसरी अपडेट हुने एउटा अवसर पाएको छु, भइरहेको छु। र सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भिडियो। र अन्तिममा अझै पनि यो रेशम निर्दाेष युटुब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राईब गरिदिनु होला भन्दै यति बेला अत्यन्तै पुरानो गीत म तपाईँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। आदरणीय भीमकुमारी दुरा दिदी, त्यसै गरी शङ्कर विजय गुरुङले गाउनुभएको गीत तिमीलाई पाउन गाह्रो भयो जुन देउता भागे नि, यो गीत प्रस्तुत गर्छु। यति बेला न्याउली पनि परिरहेको छ, चराचुरुङ्गी चिरबिर गरिरहेका छन्। यो मौसम पनि छुट्टै छ, यो प्रकृति पनि आफ्नै बसमा आफ्नै तरिकाले अगाडि बढिरहेको छ, आफ्नो सृष्टिलाई परिवर्तन गरिरहेको छ। रुखहरूले पनि पालुवाहरू फेरिसकेको छ, हरियाली भइसकेको छ, घाँसहरू रमाइलो छ। यसैलाई मैले साँची राख्दै यही गाउँपाखा, यही उकाली ओह्राली भन्ज्याङ चौतारीलाई सम्झिँदै म तपाईँहरूको माझमा आफ्नै घरबाट र आफ्नै हुर्केको, आफै खेलेको ठाउँबाट एउटा गीत तपाईँहरूको लागि। तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। आहो तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि।
आहो जुन ठाउँमा टेके नि। क्याकुलीको चाल झैँ भाछु तिरी खैलाउँदा मूलको पानी धमिलो भो रगतैको भला चल्दा। आहो क्याकुलीको चाल झैँ भाछु तिरी खैलाउँदा मूलको पानी धमिलो पो रगतैको भला चल्दा। आहो रगतैको भला चल्दा। गाउँको बसाइ यो लकडाउनको सदुपयोग गर्दै विशेष गरी देशमा भन्दा पनि विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू, गीत सङ्गीतलाई माया गर्ने हुने आदरणीय मनहरूप्रति गीत समर्पित गरिरहेको छु। र देशमा रहेर पनि आफ्नो बन्द कोठाभित्र रहेर लकडाउनको सदुपयोग गरिरहनु भएको छ। त्यो हाम्रो लागि हो, हाम्रै लागि सम्झिनु भएको छ। सबैजनालाई आफ्नो सतर्कता अपनाउनु होला भन्न चाहन्छु। स्वास्थ्यको ख्याल गर्नुहोला। सधैँभरि मैले सारङ्गीसँगै मादलसँगै गाउँथेँ भने आज म अर्ग्यानिक रूपमा यसरी रुखमुनि बसेर यो शीतलमा तपाईँहरूको माझमा काँचो आवाज सँगसँगै प्रस्तुत हुने एउटा अवसर जुटाएको छु। अन्तिमसम्म अझै हेरिदिनु होला। अझै पनि फेरि भन्छु, रेशम निर्दाेष युटुब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गरिदिनु होला, लाईक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अझै सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला। तपाईँहरूप्रति म उच्च सम्मान व्यक्त गर्दै फेरि एउटा गीत प्रस्तुत गर्छु, स्वीकार्नु होला। सुखी ज्यानलाई गुदारी कामलो, गुदारी कामलो, आहो मै दुखीलाई जहाँ बस्यो हुई राम्रो, गुदारी कामलो, गुदारी कामलो, आहो मै दुखीलाई जहाँ बस्यो हुई राम्रो। आहो मै दुखीलाई जहाँ बस्यो हुई राम्रो। फेरि पनि सबैजनालाई फेरि धेरै धेरै धन्यवाद। अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, मनदेखि नै सम्मान। सक्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाईक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अन्तिममा अझै पनि यो युटुब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन, प्लिज मेरो लागि भए पनि एकचोटि क्लिक सब्स्क्राईब गरेर यतापट्टिको बेल आइकनलाई पनि त्यस्तो थिचिदिनु होला। यस्तै यस्तै मिठा मिठा गीत सङ्गीतहरू अर्गानिक भ्युसहित अझै नयाँ गीत सङ्गीतहरू सुन्न चाहनुहुन्छ भने अवश्य तपाईँहरूले सब्स्क्राईब गर्नुपर्ने हुन्छ। र फेरि पनि यस्तै यस्तै अर्गानिक भिडियोहरू तपाईँहरूको माझमा म प्रस्तुत गर्दै जानेछु। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैप्रति हार्दिक सम्मान। नमस्ते। को माया सर ज्यान लिने तरबार भो, मलाई मुटु सर दिनेको घरबार भो, मलाई मुटु सरर दिनेको घरबार भो, मलाई मुटु सरर दिनेको घरबार भो। नमस्ते, म लोक तथा दोहोरी गायक रेशम निर्दाेष। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै युटुब च्यानल रेशम निर्दाेष युटुब च्यानल। अझै पनि तपाईँहरूले मेरो युटुब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन, लाईक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने अझै भर्खरै सब्स्क्राईब गरिदिनु होला, लाईक गरिदिनु होला। यस्तै यस्तै किसिमका अर्गानिक मौलिक गीत सङ्गीतहरू सुन्नको लागि सधैँभरि रेशम निर्दाेष युटुब च्यानलमा जोडिनु होला र आडैमा रहेको बेल आइकनलाई पनि यसो क्लिक गरिदिनु होला। मेरा थुप्रै गीत सङ्गीतहरू, मेरा थुप्रै अपडेटहरू तपाईँहरूले पाउनुहुनेछ, रमाउनुहुनेछ सबैजनालाई। विशेष गरी देशमा अहिले लकडाउन भइरहेको छ। कोरोनाले संसारभरि टाउको दुखाइ छ। हाम्रो देश पनि यो कोरोनाबाट अछुतो पक्कै पनि छैन। हाम्रो देशमा पनि लगभग लगभग 8-9 जनालाई कोरोना देखिसकेको छ र जो जसलाई देखिनु भएको छ उहाँहरूले पनि आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, औषधि उपचार टाइममा गर्नुहोला र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक, आफन्तजन, साथीसङ्गी, इष्टमित्र र त्योभन्दा पनि बढी नेपाली मौलिक गीत सङ्गीतलाई मनदेखि नै मन पराइदिनु हुने आदरणीय दर्शक रूपी आदरणीय भगवानहरू, जो मनहरू तनहरू सबैजनाप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। नेपाली वर्ष 2077 अब हाम्रो नजिक नजिक आइपुगेको छ र यो लकडाउनको समयमा पनि म तपाईँहरूलाई यसरी यो शान्त वातावरणमा, यो जङ्गलमा र यो रुख, यो चिलाउनेको रुखमुनि बसेर म तपाईँहरूको माझमा यसरी अपडेट हुने एउटा अवसर पाएको छु, भइरहेको छु। र सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भिडियो। र अन्तिममा अझै पनि यो रेशम निर्दाेष युटुब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राईब गरिदिनु होला भन्दै यति बेला अत्यन्तै पुरानो गीत म तपाईँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। आदरणीय भीमकुमारी दुरा दिदी, त्यसै गरी शङ्कर विजय गुरुङले गाउनुभएको गीत तिमीलाई पाउन गाह्रो भयो जुन देउता भागे नि, यो गीत प्रस्तुत गर्छु। यति बेला न्याउली पनि परिरहेको छ, चराचुरुङ्गी चिरबिर गरिरहेका छन्। यो मौसम पनि छुट्टै छ, यो प्रकृति पनि आफ्नै बसमा आफ्नै तरिकाले अगाडि बढिरहेको छ, आफ्नो सृष्टिलाई परिवर्तन गरिरहेको छ। रुखहरूले पनि पालुवाहरू फेरिसकेको छ, हरियाली भइसकेको छ, घाँसहरू रमाइलो छ। यसैलाई मैले साँची राख्दै यही गाउँपाखा, यही उकाली ओह्राली भन्ज्याङ चौतारीलाई सम्झिँदै म तपाईँहरूको माझमा आफ्नै घरबाट र आफ्नै हुर्केको, आफै खेलेको ठाउँबाट एउटा गीत तपाईँहरूको लागि। तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। आहो तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। आहो जुन ठाउँमा टेके नि। क्याकुलीको चाल झैँ भाछु तिरी खैलाउँदा मूलको पानी धामिलो भो रगतैको भला चल्दा। आह क्या कुलीको चाल झैँ भाछु तिरी खैलाउँदा मूलको पानी धामिलो पो रगतैको भला चल्दा। आह रगतैको भला चल्दा। गाउँको बसाइ यो लकडाउनको सदुपयोग गर्दै विशेष गरी देशमा भन्दा पनि विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू, गीत सङ्गीतलाई माया गर्ने हुने आदरणीय मनहरूप्रति गीत समर्पित गरिरहेको छु। र देशमा रहेर पनि आफ्नो बन्द कोठाभित्र रहेर लकडाउनको सदुपयोग गरिरहनु भएको छ। त्यो हाम्रो लागि हो, हाम्रै लागि सम्झिनु भएको छ। सबैजनालाई आफ्नो सतर्कता अपनाउनु होला भन्न चाहन्छु। स्वास्थ्यको ख्याल गर्नुहोला। सधैँभरि मैले सारङ्गीसँगै मादलसँगै गाउँथेँ भने आज म अर्ग्यानिक रूपमा यसरी रुखमुनि बसेर यो शीतलमा तपाईँहरूको माझमा काँचो हावा सँगसँगै प्रस्तुत हुने एउटा अवसर जुटाएको छु। अन्तिमसम्म अझै हेरिदिनु होला। अझै पनि फेरि भन्छु, रेशम निर्दाेष युटुब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गरिदिनु होला, लाईक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अझै सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला। तपाईँहरूप्रति म उच्च सम्मान व्यक्त गर्दै फेरि एउटा गीत प्रस्तुत गर्छु, स्वीकार्नुहोला। सुखी ज्यानलाई गुदारी कामलो, गुदारी कामलो, आह मै दुखीलाई जहाँ बस्यो हुई राम्रो, गुदारी कामलो, गुदारी कामलो, आह मै दुखीलाई जहाँ बस्यो हुई राम्रो, आह मै दुखीलाई जहाँ बस्यो हुई राम्रो। फेरि पनि सबैजनालाई फेरि धेरै धेरै धन्यवाद। अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, मनदेखि नै सम्मान। सक्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाईक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अन्तिममा अझै पनि यो युटुब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन, प्लिज मेरो लागि भए पनि एकचोटि क्लिक सब्स्क्राईब गरेर यतापट्टिको बेल आइकनलाई पनि त्यस्तो थिचिदिनु होला। यस्तै यस्तै मिठा मिठा गीत सङ्गीतहरू अर्गानिक भ्यूसहित अझै नयाँ गीत सङ्गीतहरू सुन्न चाहनुहुन्छ भने अवश्य तपाईँहरूले सब्स्क्राईब गर्नुपर्ने हुन्छ। र फेरि पनि यस्तै यस्तै अर्गानिक भिडियोहरू तपाईँहरूको माझमा म प्रस्तुत गर्दै जानेछु। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैप्रति हार्दिक सम्मान। नमस्ते।